हेर्नुहोस् नेपाली काङ्ग्रेसको औचित्यलाई, हिजो 64 सालमा माओवादीको बहुमत के नआएको हो र काङ्ग्रेस सकियो? हिजो राजाले काङ्ग्रेसलाई के पेला नै पेलेरै पठाएका थिए, काङ्ग्रेस सकियो? काङ्ग्रेसको भातृ सङ्गठन सकियो? सकिएन नि। जनयुद्धमा काङ्ग्रेसलाई खोजी खोजी माओवादीहरूले हामीलाई गाउँबाट लखटे, विस्थापित गराए, घरहरू हाने, के काङ्ग्रेस सकियो? र आजका दिनमा काङ्ग्रेसको एजेन्डा, जबकि हामीले कम्युनिस्टलाई पनि लोकतान्त्रिक प्रवृत्तिमा ल्याउने हामीले ध्येय राखेका थियौँ र आज कम्युनिस्ट भन्नेहरू पनि काङ्ग्रेसको लोकतान्त्रिक मूल्य मान्यताभित्र रहेर ती नर्म्सलाई पालना गरेर अगाडि बढिरहेका छन् भने हामी कहाँबाट सकिन्छौँ? त्यो सरकारले यति हेर्नुहोस्, त्यो अब त्यो हाम्रो यति एयरलाइन्सलाई, यति कम्पनीलाई भनौँ न, अब उसलाई सरकारले दिएको त्यो घोटाला काण्डहरू हेर्नुहोस्, एनसेलको घोटाला काण्डहरू हेर्नुहोस्, बालुवाटार जग्गा काण्डहरू हेर्नुहोस्, बलात्कारका घटनाहरू हेर्नुहोस्, कुनै पनि कार्यमा सरकारको सन्तोषजनक प्रस्तुति नै छैन। अझ भन्नुपर्दा हामी त प्रत्यक्ष रूपमा द्वन्द्व पीडित, माओवादीले घरहरूमा घर बम हानेर भत्काइसकेको अवस्था, बुवालाई अपहरण गरेर लगेको अवस्था, यस्ता विभिन्न चरणहरू मैले प्रत्यक्ष भएका कारणले हामीले ठुलो आन्दोलनका आँधीबेरी सिर्जना गर्नु पर्दैन। परिवर्तनका आवाजहरू हामीले बुलन्द गर्नुपर्छ, त्यो आवाजहरू चाहिँ परिवर्तित स्वरूपमा गर्नुपर्छ। जस्तो मैले भने हामीले आन्दोलनहरू भिन्न तवरले गर्न सक्छौँ। जस्तो शैक्षिक परिवर्तनका लागि अथवा कुरीतिका विरुद्ध हामीले ढुङ्गामुढा हान्नु पर्ने, टायर बाल्नु पर्ने अवस्था छैन, त्यसका विरुद्ध हामीले सडक नाटक गर्न सक्छौँ। हामीले अब विभिन्न कलाका माध्यमबाट हामीले त्यो आन्दोलन गर्न सक्छौँ। अब विभिन्न रचनात्मक तवरले हामीले अब आन्दोलनहरूलाई अगाडि बढाउनेछौँ। तथापि अब वर्ल्ड ब्याङ्कको डोनेसन लिनकै लागि सेमेस्टर प्रणाली ल्याइएको हो भने, ल्याएको जस्तो कुरा आयो भने यो चाहिँ सरासर गलत हो। अब अहिले पनि सेमेस्टर प्रणालीका केही समस्याहरू देखा परेका छन्। नामको सेमेस्टर, कक्षा कोठा पुरानै, टिचर पुरानै, कोर्स पुरानै, यी कुराहरूले सेमेस्टर प्रणालीको चाहिँ औचित्यलाई अलिकति पुरा गरे जस्तो लागेन मलाई।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। बीपी मिडियाको प्रस्तुति राजनीतिक बहसको आजको कार्यक्रममा हामीले नेविसंघका निवर्तमान केन्द्रीय सदस्य प्रेम बहादुर शाहीसँग रहेर नेविसंघको अबको राजनीति कतातिर जाँदैछ भन्ने विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद एमकेजी, बीपी मिडिया, हार्दिक धन्यवाद।
राजनीतिमा यहाँको प्रवेश कसरी भयो, हाम्रा आम दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
म दैलेखमा एसएलसी दिइसके पश्चात काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले पशुपति बहुमुखी क्याम्पसमा कक्षा 11मा जोइन गरिसकेँ। जोइन गरे पश्चात चाहिँ अब त्यहाँको राजनीतिक माहौल, त्यहाँको एक्टिभिटी सबै कुराहरूलाई हेरेँ र त्यहाँका आन्दोलनहरूमा सहभागी हुँदै गर्दा मलाई राजनीतिले अलिकति छोयो। त्योभन्दा अझ अगाडि चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड पनि सबै राजनीतिक ब्याकग्राउन्डकै भएकाले पनि म राजनीतिकप्रति केही आकर्षित थिएँ र पशुपति बहुमुखी क्याम्पसको भूमि चाहिँ मेरो लागि चाहिँ राजनीतिमा प्रवेश गर्ने एउटा माध्यम बन्न पुग्यो।
पशुपति बहुमुखी क्याम्पसमा राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि काठमाडौँको राजनीति र आफू जन्मेको ठाउँको राजनीतिमा के अन्तर पाउनुभयो?
अब यो त धेरै नै फरक छ। किन भन्दै गर्दा मेरो घरको राजनीति नेविसंघको भन्दा पनि नेपाली काङ्ग्रेसको राजनीति थियो। मेरो बुवा पार्टी सभापति हुनुहुन्थ्यो, अझ सभासदको उम्मेदवार पनि भइसक्नु भएको मान्छे, पहिला जीविस सभापति पनि भइसक्नु भएको मान्छे। त्यस कारणले घरमा धेरै नै राजनीतिक माहौल थियो। अझ भन्नुपर्दा हामी त प्रत्यक्ष रूपमा द्वन्द्व पीडित, माओवादीले घरहरूमा घर बम हानेर भत्काइसकेको अवस्था, बुवालाई अपहरण गरेर लगेको अवस्था, यस्ता विभिन्न चरणहरू मैले प्रत्यक्ष भएका कारणले राजनीतिप्रति केही मेरा आफ्ना धारणाहरू पनि थिए, केही बुझाइहरू थिए र पशुपति क्याम्पसमा आउँदै गर्दा मैले विद्यार्थी राजनीतिको प्रत्यक्ष अवलोकन गर्ने अवसर पाएँ र म स्वयं पनि विभिन्न आन्दोलनहरूमा सहभागी भएँ। सहभागी भइसके पश्चात मैले पनि अब यो नेविसंघको राजनीति गर्नुपर्छ, राजनीतिमा अगाडि बढ्नुपर्छ भन्ने सोच आएर यो पार्टीको राजनीति र नेविसंघको राजनीतिहरूको नितान्त फरक कुराहरू छन्। यसको बारेमा धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
अब विद्यार्थी राजनीति भनेकै नेविसंघ हो भनेर पनि भनिन्थ्यो पहिला, अहिले विद्यार्थी राजनीतिमा नेविसंघको भूमिकालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले?
अवश्य पनि पहिला विद्यार्थी राजनीति भनेकै नेविसंघ हो भनेकै हो। किन भन्दा देशका हरेक ठुला आन्दोलनहरू, हरेक परिवर्तनहरूमा नेपाल विद्यार्थी सङ्घले सम्पूर्ण सङ्गठनलाई डोर्याएर हिँडेकै हो। हाम्रो इतिहास साँची छ, हामीले भनिरहनु पर्दैन। र अहिले पनि नेविसंघ विद्यार्थी राजनीतिमा सबैभन्दा अगाडि नै बढेको म देख्दछु। देशका हरेक मुद्दाहरू हेर्नुहोस् तपाईँले, हरेक मुद्दाहरूमा नेपाल विद्यार्थी सङ्घको आवाज सर्वप्रथम अगाडि नै निक्लिने गर्दछ। देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठनमा नेविसंघ नै हो। यसका बारेमा अब हामीले आगामी दिनमा पनि नेपाल विद्यार्थी सङ्घलाई यसरी नै अगाडि बढाउने हामीले सोच बनाइरहेका छौँ।
यो नेविसंघको अर्को नाम भनेको आन्दोलन हो। आन्दोलनको आँधीबेहरी सिर्जना गर्दै परिवर्तनलाई अगाडि बढाइरहेको विद्यार्थी सङ्गठनको रूपमा यहाँले चित्रित गर्नुभयो। तर नेविसङ्घले अब यो विद्यार्थी आन्दोलनलाई चाहिँ अब कतातिर डोर्याउँदैछ त? किनकि अहिलेको अवस्था हेर्दाखेरि नेविसङ्घ कता कता सुस्ताएको हो कि हराएको हो कि जस्तो देखिएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब हिजोका दिनमा समयको माग चाहिँ आन्दोलनको आदिभेरी सिर्जना गर्नु थियो। जस्तो कि हिजो हामीले राजासँग लड्नुपर्ने अवस्था थियो, निरङ्कुश राजतन्त्रसँग लड्नुपर्ने अवस्था थियो। 62-63को आन्दोलन हेर्नुहोस्, त्योभन्दा अगाडिका आन्दोलन हेर्नुहोस्, 36 सालको परिवर्तन हेर्नुहोस्, यी सबै समयका माग थिए। र अहिले आएर 62-63को आन्दोलन पश्चात देशको राजनीतिक माहौल एक तरिकाले फेरिएको छ, राजनीतिक डिस्कोर्स चाहिँ एक तरिकाले अगाडि बढिसकेको छ भिन्न तवरले। यो समयमा चाहिँ हामीले अहिले पनि आन्दोलनको आदिबेरी सिर्जना गर्ने, ढुङ्गा मुढा हान्ने, टायर बाल्ने यो किसिमको आन्दोलनभन्दा पनि विद्यार्थी राजनीति अब सिर्जनात्मक हुनुपर्छ, रचनात्मक हुनुपर्छ, आन्दोलनका स्वरूपहरू परिवर्तन गर्नुपर्छ। हाम्रा अबका एजेन्डाहरू भनेका राजनीतिक परिवर्तनभन्दा पनि शैक्षिक परिवर्तन, विकसित मुद्दाहरू, विकासका मुद्दाहरू यसमा आधारित हुन्छन्। त्यसका लागि हामीले अब कुनै राजनीतिक निरङ्कुशता नआएसम्म, एकतन्त्र राणाशासन नलादिएसम्म, अब कसैले हामीलाई दमन नगरेसम्म हामीले ठुलो आन्दोलनका आदिबेरी सिर्जना गर्नु पर्दैन। परिवर्तनका आवाजहरू हामीले बुलन्द गर्नुपर्छ, त्यो आवाजहरू चाहिँ परिवर्तित स्वरूपमा गर्नुपर्छ। जस्तो मैले भने हामीले आन्दोलनहरू भिन्न तवरले गर्न सक्छौँ। जस्तो शैक्षिक परिवर्तनका लागि अथवा कुरीतिका विरुद्ध हामीले ढुङ्गामुढा हान्नु पर्ने, टायर बाल्नु पर्ने अवस्था छैन। त्यसका विरुद्ध हामीले सडक नाटक गर्न सक्छौँ। हामीले अब विभिन्न कलाका माध्यमबाट हामीले त्यो आन्दोलन गर्न सक्छौँ। विभिन्न रचनात्मक तवरले हामीले अब आन्दोलनहरूलाई अगाडि बढाउनेछौँ।
अहिले अलिकति जल्दो बल्दो समस्याको रूपमा उठिरहेको एउटा सेमेस्टर प्रणाली भन्ने पनि जल्दो बल्दो समस्याको रूपमा उठिरहेको छ। सेमेस्टर प्रणाली अहिले विद्यार्थीहरूलाई खाए खा नखाए घिच भन्ने नेपाली उखान जस्तै चरितार्थ भएको छ भनिन्छ। तपाईँ पनि यही विद्यार्थी आन्दोलनमा हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
सेमेस्टर प्रणाली एउटा शैक्षिक प्रक्रिया हो। अब हिजोका दिनमा हामीले एक वर्ष पढेर परीक्षा दिन्थ्यौँ भने अब हामीले वर्षको 4वटा परीक्षा दिनुपर्छ। हामीलाई लागेको यो कता कता पहिलेको तुलना अलि महँगो भयो, अवश्य पनि यो महँगो भएको छ। तर हामीले हिजोको अभ्यास हेर्दै गर्दा वर्षमा 365 दिनमा अब क्याम्पस चाहिँ 5 दिन, 10 दिन, 15 दिन जाने अनि वर्षभरिको परीक्षा दिने भन्ने त्यस्तो खाले समस्याहरू आइपरे। धेरै विद्यार्थीहरूले त्यो पनि गरे। त्यसको लागि विद्यार्थीहरूको अध्ययन भन्ने कुरो कक्षाबाटै गर्नुपर्छ। यदि कक्षामा जान नसक्ने हो भने प्राइभेट इक्जाम दिनुपर्छ भन्ने हिसाबले यो ल्याइएको। यसमा हामी नितान्त सहमत छौँ। विद्यार्थीले कक्षा लिनुपर्छ, 75% क्लास एटेन्डेन्स गर्नु हुनुपर्छ भन्ने कुरालाई म नराम्रो लिँदिनँ। तथापि अब वर्ल्ड ब्याङ्कको डोनेसन लिनकै लागि सेमेस्टर प्रणाली ल्याइएको हो भने, ल्याएको जस्तो कुरा आयो भने यो चाहिँ सरासर गलत हो। अब अहिले पनि सेमेस्टर प्रणालीका केही समस्याहरू देखा परेका छन्। नामको सेमेस्टर, कक्षा कोठा पुरानै, टिचर पुरानै, कोर्स पुरानै, यी कुराहरूले सेमेस्टर प्रणालीको चाहिँ औचित्यलाई अलिकति पुरा गरे जस्तो लागेन मलाई। यसमा केही सुधार्न जरुरत छ। यसका केही नर्म्सहरू, भ्यालुहरू पुरा गरेर सम्पूर्ण तवरले अब कक्षा कोठाहरू, क्याम्पसहरू पनि अलिक सक्षम भयो भने, अलिकति अब सेवा सुविधा बढियो भने, अब पढाइको क्वालिटी पनि अलिक बढ्यो भने र पैसा पनि थोरै बढिदिन समस्या होइन। तर पनि अब सेमेस्टर नामको सेमेस्टर, कामको चाहिँ पुरानै, अब नयाँ बोतलमा पुरानो रक्सी भन्ने जस्तो भयो भने चाहिँ यो ठिक होइन।
अब पछिल्लो समय आन्तरिक शक्ति सङ्घर्षको कारण यहाँको राजनैतिक भविष्य चाहिँ धरापमा छ भनेर भनिएको छ। बाहिर यो किसिमको एक किसिमको माहौल चाहिँ सृजना भइरहेछ। अब नेपाली काङ्ग्रेसको निकट विद्यार्थी सङ्गठन लगायत अन्य भातृ सङ्गठनको भविष्य त सिद्धियो सिद्धियो भनेर हिँडिरहेका छन् बाहिरतिर एकाथरी मान्छेहरू। त्यस्ता मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब सर्वप्रथम म यहाँहरू सबैलाई भन्न चाहन्छु कि राजनीतिमा कसैको भविष्य पनि सुनिश्चित हुँदैन। राजनीतिमा ग्यारेन्टी पाएर कसैले राजनीति गर्दैन हेर्नुहोस्। र अब नेविसङ्घको राजनीतिक भविष्य छैन, अब भातृ सङ्गठनको अवस्था गुज्रिएको छ, गए गुज्रिएको छ भन्ने कुराहरूलाई म स्पष्ट रूपमा के भन्न चाहन्छु भने अब पार्टीभित्र अन्तर्सङ्घर्ष कुनै नौलो कुरा होइन, यो एउटा नेचर हो। अन्तर्सङ्घर्ष जहाँ पनि हुन्छ। एउटा व्यक्तिभित्र एउटा मन हुन्छ। तपाईँले एक गिलास पानी दिनुभयो भने मैले खाउँ कि नखाउँ, खाउँ भन्ने पछिले बढी जित्यो भने म खाने हो, नखाउँ भन्ने भयो भने खाँदिनँ म, होइन। त्यस कारण आफैभित्र एउटा अन्तर्सङ्घर्ष हुन्छ भने एउटा पार्टी धेरैजनाहरू भएको समूहमा कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार, विचारहरूको संयोजनमा राजनीति हो। अब फरक विचार हुनु स्वाभाविक हो। जुन विचार चाहिँ बढी अब राम्रो हुन्छ त्यो विचार अँगाल्नु हामी सबैको एउटा एक किसिमको नेचर नै हो। र यो जहाँसम्म भविष्य सकियो भन्ने छ यो कदापि गलत हो, यो नबुझ्ने कुराहरू हो। किन भन्दै गर्दा हेर्नुहोस्, नेपाली काङ्ग्रेसको औचित्यलाई हिजो 64 सालमा माओवादीको बहुमत के नआएको हो र? काङ्ग्रेस सकियो? हिजो राजाले काङ्ग्रेसलाई के पेला नै पेलेरै पठाएका थिए, काङ्ग्रेस सकियो? काङ्ग्रेसको भातृ सङ्गठन सकियो? सकिएन नि। जनयुद्धमा काङ्ग्रेसलाई खोजी खोजी माओवादीहरूले हामीलाई गाउँबाट लखटे, विस्थापित गराए, घरहरू हाने, के काङ्ग्रेस सकियो? र आजका दिनमा काङ्ग्रेसको एजेन्डा, जबकि हामीले कम्युनिस्टलाई पनि लोकतान्त्रिक प्रवृत्तिमा ल्याउने हामीले ध्येय राखेका थियौँ र आज कम्युनिस्ट भन्नेहरू पनि काङ्ग्रेसको लोकतान्त्रिक मूल्य मान्यताभित्र रहेर ती नर्म्सलाई पालना गरेर अगाडि बढिरहेका छौँ भने हामी कहाँबाट सकिन्छौँ? हामी सफल भइरहेका छौँ। हाम्रा आगामी योजनाहरू योभन्दा पनि अझ उत्कृष्ट हुनेछन् र त्यही लक्ष्य प्राप्ति गर्नका लागि हामी लाग्नेछौँ। हामी सकिए भन्ने कुराहरू त्यो मिथ्या हो, झुटा हो, गलत हो।
अब अलिकति नेपाल विद्यार्थी सङ्घको विषयमा नै फर्क्यौँ। नेपाल विद्यार्थी सङ्घलाई अहिले धेरै आरोप लाग्ने गरेको छ, थाहा छैन के कारणले हो भनेर हामीले भन्नु पर्दैन कि यो कुरा स्पष्टै छ। तर पनि नेविसङ्घलाई चाहिँ विशेष गरेर लाग्ने आरोप चाहिँ नेविसङ्घ चाहिँ नेताहरूको वा गुटको चाहिँ दास भए, बन्धक भए नेविसङ्घका विद्यार्थीहरू भनेर भनिन्छ। यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हो, बेला बखत यस्ता कुराहरू आउने गर्दछन्। अब केही यस्ता उदाहरणहरू छन्, केही व्यक्तिहरू जो नेताहरूको पछि लागे, आफूलाई अरूमा समाहित गरे, तर एक दुईजनाको कुरा सुनेर सबैलाई त्यो नजरले हेर्नु भनेको त्यो प्रशासनले हेर्नुभयो भने त्यो तपाईँको गलत बुझाइ हुनेछ। किन भन्दा हिजोको कुरा हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेस पार्टीले गणतन्त्र चाहिँदैन भन्दै गर्दा नेविसङ्घले भनेको देशमा गणतन्त्र चाहिन्छ, गणतन्त्र ल्याउनुपर्छ। अब तपाईँ भन्नुहोस्, नेपालमा कुन चाहिँ विद्यार्थी सङ्गठन यस्तो छ जसले आफ्नो मातृ पार्टीलाई डोर्याएर आफ्नो एजेन्डामा ल्याएको छ? त्यो सुनाउने इतिहास त हाम्रो मात्र होला नि त। र अहिलेको अवस्थामा नेताहरूको पछि लागे, यता लागे, उता लागे भनेर त हामीले स्वयं आफ्नो नेताको विरोध गरेर ल्याकत राख्छौँ, हैसियत राख्छौँ, अन्य कुन सङ्गठनले राख्छ? हामी बिचमा अन्तर्सङ्घर्ष होला, केही मतभेद होलान्, हो हामीले समयमा अधिवेशन गराउन नसकेको हौँला केही कुराहरूले गर्दा। यसको मतलब यो होइन कि हामी सकियौँ, हामी पछि मात्र लगेनौँ। हामीले जहिले पनि स्वतन्त्र आवाजहरू उठाउने गरेका छौँ। हामीले सही समयमा सही कुराहरूको मूल्याङ्कन गरेर हामीले नेताहरूलाई समेत भन्ने गरेका छौँ र आगामी दिनमा पनि यी कुराहरूलाई हामीले प्राथमिकताका साथ अगाडि बढाउँछौँ। कुनै नेताको पछाडि लागेर नेविसङ्घको विचारलाई चाहिँ हामीले तल लागेका छौँ। हिजो 32का कुराहरू पनि हामीले ल्याएका हौँ। हेर्नुहोस्, हिजो अब अखिलका साथीहरूले अब केपी ओली अध्यक्ष हुँदै गर्दा भन्नुभयो नेविसङ्घमा चाहिँ उमेर लागिसक्यो, हाम्रोमा लाउने कि नलाउने भन्दै गर्दा केपी ओलीले भन्नुभयो यो लोकसेवा आयोग हो र उमेर लाउनुला भन्नुभयो, सबै लुरुक्क परेर चुप लागेर फर्किनु भयो। हाम्रा बिचमा पनि त्यस्ता कुरा नआएका होइन होला नि, तर हामीले डिफेन्स गरौँ, हामीले बोल्यौँ र हाम्रो एजेन्डा चाहिँ हामीले लागू गरेर हिँड्यौँ हामी।
पछिल्लो समय नेविसङ्घ र नेपाली काङ्ग्रेस दुवै एक किसिमले उत्पीडनमा परेको वा पीडित भएको भनेर चाहिँ बाहिरी मिडियाहरूमा समाचारहरू आइरहेको छ। अझ नेपाली काङ्ग्रेसको विरुद्धमा भनौँ वा चाहिँ उसको भित्रको जति पनि शक्ति सङ्घर्षको कुराहरू छ बाहिरी मिडियामा छताछुल्ल भइसकेको छ। तपाईँ एज अ नेविसङ्घको निवर्तमान केन्द्रीय सदस्य भएको हैसियतले अहिलेको नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घको वास्तविक विवाद चाहिँ के हो? हाम्रा आम पाठकहरूलाई वा श्रोताहरूलाई वा दर्शकवृन्दहरूलाई छर्लङ्ग हुने गरेर बताइदिनु पर्यो।
अब अहिले नेविसङ्घको विवादभन्दा पनि नेविसङ्घलाई हामीले निर्वाचनबाट हामी महाधिवेशनबाट हामी निर्वाचित भइसके पश्चात 2 वर्षसम्म हाम्रो समयावधि हो। त्यस पश्चात हामीले 3 महिना थप्ने कुरा थियो, थप्यौँ र हामीले समयमै महाधिवेशन गर्न सकेनौँ। त्यो नसके पश्चात नेपाल विद्यार्थी सङ्घको अध्यक्षले राजीनामा दिनुभयो र विधानमा लेखिएको छ नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुन नसकेर अध्यक्षले राजीनामा दिएको खण्डमा तदर्थ समिति गठन हुनेछ र त्यो तदर्थ समिति गठन गर्नका लागि अहिले नेविसङ्घ चाहिँ लागि परेको छ, पार्टी नेतृत्व लागि पर्नुभएको छ, होला केही समय ढिला भएको छ। यो कुरालाई चाहिँ नेविसङ्घभित्र विवाद भयो भन्नुभन्दा पनि यो केही समयक्रम हो। अब एक तरिकाले हामीले यसरी बुझौँ, नेविसङ्घ नयाँ आउने कमिटी अहिले चलन चल्तीको भनाइ ढिला आयो कडा आयो भन्ने हुनसक्छ, आउन सक्छ केही हदसम्म। अब नेपाली काङ्ग्रेसको विवादको कुरामा विविध कुराहरू छन्। अब पार्टी महाधिवेशन गर्ने कुराहरू छ, विभागका कुराहरू छन्, त्यो मिलाउन पार्टीका नेताहरू आदरणीय नेताहरू लागि पर्नु भएको छ। पार्टीको विधानअनुसार नै आदरणीय पार्टी सभापति चल्नुभएको छ र नेपाल विद्यार्थी सङ्घ पनि आफ्नो विधान अनुरूप नै छ। भित्र भएका छलफल हुन् यिनीहरू भनेका होइन, यो एक किसिमको सल्लाह हो होइन। यसलाई चाहिँ अब विवाद भयो सकियो भन्नु चाहिँ एक किसिमको भ्रम मात्र हो, यो तपाईँहरूको गलत बुझाइ मात्र हो जस्तो लाग्छ मलाई।
जस्तो नेविसङ्घलाई पनि 60-40 दिने कि 60-30 दिने कि 70-30 दिने कि भन्ने खालको एउटा खालको विवादहरू त बाहिर सतहमा आएकै हो। फेरि पनि
हो। त्यो कति पर्सेन्ट दिने भन्ने कुरा हो। हिजोदेखि हामीले अब पार्टी एकता हुँदै गर्दा हामीले त्यो भागभन्डा गरेका थियौँ, त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने छैन। तथापि अब पार्टीमा सबैको आवाज चाहिँ लाई समेट्नुपर्छ, कसैको आवाज सानो भयो भन्दैमा त्यसलाई नसुन्ने भन्ने हुँदैन। यस कारणले सबैलाई मिलाएर लाँदै गर्दा अब कसलाई कति दिने के दिने भन्ने कुराहरूको छलफलमा चाहिँ अब 60-40 को कुराहरू आएको हो। 60-40 पनि हुनसक्छ, 49 र 51 पनि हुनसक्छ। त्यो सहमतिमा, आन्तरिक सहमतिमा के कति हुन्छ त्यो एक किसिमको छलफल नै हो, त्यो विवाद चाहिँ होइन त्यो।
भनेपछि नेविसंघ अब सिद्धियो भन्नेलाई चाहिँ के भन्ने?
नेविसंघ सिद्धियो कोहीले भन्छ भने त्यो त अब सरासर गलत बुझाइ हो नि। यति बेला सडकमा चाहिँ सिद्धियो भन्नेहरूले चाहिँ कसलाई देखे त? हिजो देशको सीमा मिचिँदै गर्दा एक दिन आएर अगाडि उभिएर इन्डियाको विरोध गर्ने अब अखिल क्रान्तिकारी अनेरा सोबिउ लगायतका समूहलाई देख्नुहुन्छ र हामी दिनहुँ आन्दोलन गर्ने मान्छेलाई देख्नुहुन्न भने तिनीहरूलाई के भन्न सकिन्छ? देशमा हेर्नुहोस्, अहिले सूचना प्रविधि विधेयक हेर्नुहोस्, तपाईँको गुठी विधेयक हेर्नुहोस्, तपाईँको अहिले आएर एमसिसीका कुराहरू हेर्नुहोस्, सरकारले गरेका कार्यहरूका कुरा हेर्नुहोस्, भ्रष्टाचारका कुराहरू हेर्नुहोस्, कुन चाहिँ सङ्गठन बोलेको छ नेविसङ्घभन्दा अरू? नेविसङ्घभन्दा अरू कोहीले तपाईँ देख्नु भएको छैन अनि भन्नुहोस्। अब यो अवस्थामा नेविसंघ सिद्धियो अरू छ भन्छन् भने त्यो बुझाइलाई हामीले के भन्ने?
जस्तो एमसिसीकै विषयमा तपाईँको माउ पार्टी नेपाली काङ्ग्रेसले त पारित गर्नुपर्छ भन्ने कुरा गरेको थियो नि।
होइन, एमसिसीका कुराहरू एक किसिमको सहयोग हो, यो ठुलो रकम आउँदैछ होइन। नेपाली काङ्ग्रेसले पार्टी मिटिङबाटै पारित गर्नुपर्छ भन्दाखेरि एक किसिमको छलफल गरेर आएको सहयोगलाई चाहिँ हतोत्साहित गर्नु हुँदैन, भोलिको दिन पनि चाहिनुपर्छ। एक किसिमले हामी आत्मनिर्भर छैनौँ, हामीले हाम्रो बजेटमै पनि सहयोगको एउटा हिस्सा राखेका हुन्छौँ। यति ठुलो सहयोग कोहीले गर्न तयार छ, हामीलाई दिन्छु भन्छ भने हामीले नलिनु पर्ने कारण के त? खुलाउनु पर्यो। यो कारणले हामीले लिन सक्दैनौँ, यसले यो सहयोग लियौँ भने हामी चाहिँ अलिकति तल पर्छौँ, हाम्रो सार्वभौमिकतामा प्रश्न चिन्ह खडा हुन्छ, अथवा यसलाई हामीलाई फाइदा छैन, यसले हामीलाई घाटा नै हुन्छ भनेर भन्नु पर्यो। होइन भने सहयोग गर्नुपर्छ भने सहयोगीदातालाई निरुत्साहित गर्नु चाहिँ यो हुँदैन। किन भन्दै गर्दा अहिलेको यो विश्वव्यापीकरणको युगमा चाहिँ एकअर्कालाई सहयोग सबैलाई चाहिन्छ। यो सहयोगमा चाहिँ यति ठुलो रकम नेपालमा आउँदैछ, यो हाम्रो विकासमा लगानी हुन्छ, हाम्रो विभिन्न क्षेत्रमा लगानी हुन्छ भने यो ल्याउने प्रक्रियाहरू के हुन्, या छानबिन गरौँ, छलफल गरौँ, होइन यो ठिक छैन गलतै छ भनेर प्रमाणित हुन्छ भने नलिनुलाई ठिक छ, कुनै ठुलो कुरो भएन। ए होइन भने आउने सहयोगलाई चाहिँ अब लिनु हुँदैन भनेर चाहिँ अब भन्नु पनि त भएन नि।
हिजो मात्रै विभिन्न समाचार पत्रहरूमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुँदैछ, अब हुने तयारी हुँदैछ भनेर खबरहरू आइरहेको छ। विशेष गरेर विद्यार्थी कल्याण तथा खेलकुद परिषद जुन छ त्रिभुवन विश्वविद्यालयमा, उसले अब स्वतन्त्र विद्यार्थी युनियन आगामी 14 गते हुने भन्ने कुराहरू त आइ नै रहेको छ मिडियामा। यो चुनाव हुनुभन्दा अगाडि नेपाल विद्यार्थी सङ्घको विवाद मिल्ला त?
विवाद मिल्ने त अब लगभग लगभग यो विवाद मिल्ला भन्दा पनि सहमति जुट्टा भनौँ, यो विवाद हुँदै होइन, मैले भने छलफल हो, छलफल टुङ्गोमा पुग्ला भनौँ हामीले होइन। अवश्य पनि हामी विश्वस्त छौँ पुग्छ भन्ने कुरा, यो अझ अगाडि नै टुङ्गिसक्नु पर्ने कुरा हो। पार्टीका विभिन्न कुराहरूले गर्दा चाहिँ रोकिएको हो, त्यो एजेन्डामा बैठक बस्न नसके पश्चात अब बहुमतको निर्णयभन्दा पनि सर्वसम्मतिको निर्णयलाई पर्ख्यौँ भनेर नै पार्टी सभापतिज्यूले होल्ड गर्नुभएको हो। फागुन 14 भन्दा अगाडि नै नेविसंघ आउँछ, यसमा हामी निर्धक्क छौँ, ढुक्क छौँ। हामीले पनि एक किसिमले पार्टी सभापतिलाई, वरिष्ठ नेतालाई र अन्य नेताहरूलाई हामीले बारम्बार दबाब दिइरहेका छौँ। हामीले छिटोभन्दा छिटो ल्याउनु पर्यो यो कमिटी, अब सोही चुनाव आइसक्यो, यसको तयारी गर्नु पर्यो भनेर। र हामी विश्वस्त छौँ र तपाईँहरूलाई पनि भन्न चाहन्छौँ कि फागुन 14 भन्दा अगाडि होइन, धेरै नै अगाडि, अबको केही दिनमै नै नेविसंघ आउनेछ र आउँदैछ।
अब कार्यक्रमको हामी लगभग लगभग अन्त्यमा पनि आउँदैछौँ, तर त्योभन्दा अगाडि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव त अब करिब करिब त्रिभुवन विश्वविद्यालयले घोषणा गरिसकेपछि त हुन्छ नै, त्यसमा तपाईँको व्यक्तिगत तयारी र सङ्गठनात्मक तयारी कस्तो छ त?
अब व्यक्तिगत भन्दा पनि अब साङ्गठनिक तयारी नै भनौँ एक किसिमले हामी एकदमै तयार नै छौँ हामी। किन भन्दा हामीले सोही चुनाव एकदमै बेग्लो प्रतीक्षा साथ हेरिरहेका छौँ। देश कम्युनिस्टमय छ, दुई तिहाई छ। यो बेला चेतनशील विद्यार्थीहरूले कसलाई भोट दिन्छन् जनता देश सबैले जान्न चाहन्छन्। हो, हामी नेपाल अब एक किसिमले धेरै डाँडाकाँडाहरू छन्, धेरै गाउँ ठाउँ भएको मान्छे अलिकति सबै ठाउँमा चेतना स्तर कमी छ, बेला बखतमा भन्ने गरिन्छ भोटहरू मासु भातमा बिक्छन्। अब सोभी भनेको नितान्त विद्यार्थीहरूले हाल्ने मत त्यहाँ देखिन्छ। त्यसमा चाहिँ विद्यार्थी सबै चेतनशील छन्, आफूले किन कसलाई भोट हाल्दैछु भन्ने कुराको एक किसिमको विचार गर्छन् विद्यार्थीहरूले, त्यो एजेन्डामा भोट हाल्छन् भन्ने छ। हिजोका दिनमा पनि नेपाल विद्यार्थी सङ्घ अग्रपन्थीमा उभिएकै हो सोभीकै बेला। किन भन्दाखेरि हामीले भन्ने गरेका थियौँ, चेतनशील व्यक्तिले, बुझेको व्यक्तिले चाहिँ साँच्ची नै नेपाल विद्यार्थी सङ्घलाई अँगाल्छ भनेर। र आगामी दिनमा पनि हामी त्यो प्रमाणित गर्नका लागि हामी पुरै प्रिपेयर छौँ। हामीले सबै ठाउँमा, सबै क्याम्पसमा एक किसिमको आन्तरिक तयारी पनि गरेका छौँ र सोभीका लागि हामी पूर्ण रूपमा तयारी नै छौँ र अझ गर्दैछौँ नै भनौँ।
उसो भए अब सोभियुमा कुन स्थानमा आइपुग्ला अब नेविसंघ?
कुन स्थानमा भन्दा पनि हामी पहिलो स्थानमै आउनु भन्ने छौँ नि हिजोका दिनमादेखि। तपाईँहरूले देखिरहनु भएको नै छ, प्रत्येक भ्यालीका ठुला क्याम्पसहरू हुन् अथवा भ्याली बाहिरका क्याम्पसहरू हुन्, सबै ठाउँमा नेपाल विद्यार्थी सङ्घको अझ भन्नुपर्दा यति बेला त नेविसंघ पहिलो स्थानमै हुन्छ। किन भन्दा देशमा दुई तिहाईको कम्युनिस्ट सरकार छ। कम्युनिस्ट सरकारले गरेका हेर्नु काण्डै काण्डहरू यो भनेर साध्य छैन, गनेर साध्य नै छैन। हेर्नुहोस्, यी कुराको विरोधमा चुइक्क बोल्न नसक्ने ती विद्यार्थी सङ्गठनहरू, ती विद्यार्थी सङ्गठनहरूलाई विद्यार्थीले भोट हाल्छन् कि हामीले हाल्छन् त? र तपाईँले अघि भन्नुभयो, एउटा प्रश्न गर्नुभयो, नेपाल विद्यार्थी सङ्घ चाहिँ नेताहरूको पछि लाग्ने सङ्गठन भयो भनेर। तपाईँले यसरी पनि बुझ्नुहोस् न, कम्युनिस्ट सरकारले यति हेर्नुहोस्, त्यो अब त्यो हाम्रो यति एयरलाइन्सलाई, यति कम्पनीलाई भनौँ न, अब उसलाई सरकारले दिएको त्यो घोटाला काण्डहरू हेर्नुहोस्, ह्यान्सेलको घोटाला काण्डहरू हेर्नुहोस्, बालुवाटार जग्गा काण्डहरू हेर्नुहोस्, बलात्कारका घटनाहरू हेर्नुहोस्, कुनै पनि कार्यमा सरकारको सन्तोषजनक प्रस्तुति नै छैन। यो अवस्थामा आफ्नो सरकारलाई अलिकति पनि खबरदारी गर्न नसक्ने सङ्गठनहरू राम्रा कि नेपाल विद्यार्थी सङ्घ जो हरेक आन्दोलन, हरेक कुराहरूको, हरेक कुरीतिको, कुसंस्कारको, भ्रष्टाचारको विरोध गरेर सडकदेखि अझ सदनमा समेत हामीले बोल्नलाई हामीले हाम्रो सभासदलाई हामीले अब प्रेसर गरेका छौँ, पार्टीलाई भनेका छौँ। यसरी गर्दा गर्दा हामी अगाडि हुन्छौँ कि उनीहरू अगाडि हुन्छन् भनेर त्यो तपाईँहरूलाई पनि थाहा नै होला र हामीलाई पनि थाहा छ र भोलिको रिजल्टले पनि देखाउनेछ।
भनेपछि यहाँहरू अग्र स्थानमा आउन चाहिरहनु भएको छ। विशेष त बीपी मिडियाको राजनीतिक बहस कार्यक्रमको लागि आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो। यहाँलाई बीपी मिडियाको टिमबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
धेरै धेरै धन्यवाद एमकेजी र बीपी मिडियालाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रा अब केही कुराहरू यहाँहरूमा जो पुर्याइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार छु। धन्यवाद।
दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम राजनीतिक बहस। बीपी मिडियाको साप्ताहिक प्रस्तुति राजनीतिक बहसको आजको श्रृङ्खलामा हामीले नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य प्रेम बहादुर शाहीसँग रहेर नेपाल विद्यार्थी सङ्घको आगामी राजनीतिक यात्रा र नेपाली काङ्ग्रेसको भविष्यको विषयमा रहेर भलाकुसारी गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? आफ्ना अमूल्य सल्लाह, सुझाव तथा प्रतिक्रियाहरू हामीलाई पठाउन नभुल्नुहोला। अर्को सातासम्मको लागि कार्यक्रम राजनीतिक बहसबाट म एमके ज्वाला बिदा हुन्छु। नमस्कार।